अब हामी चर्चामा आएनौँ, हामी भागी हिँड्यौँ, हामी फेरि एक हुने हुने क्रममा छरपष्टै भयौँ भने जित चाहिँ तिनीहरूकोनै हुन्छ जसलाई अहिले हामीले गद्दार भनेर नामाकरण गर्छौँ। उनीहरू कति गद्दार हो होइन भन्ने कुरो बताउँछ भविष्यमा बनिने इतिहासले बताउँछ, भविष्यमा लेखिने कविता, कथा, उपन्यास, साहित्य, सङ्गीतहरूले उनीहरूलाई नाम देला, तर जित चाहिँ उनीहरूकै हुन्छ। कारण उनीहरूले जुन कुरोलाई लक्षित गरेर राजनीति गर्छन् उनीहरू त्यसमा पोख्त छन् अनि उनीहरू एक छन्। तर हामीले जुन कुरोलाई लक्ष्य गरेर राजनीति गर्छौँ भनेर सोचेका छौँ, के हामी एक छौँ त त्यो विषयमा? ल उन्मुक्ति, हामी एक छौँ त यो सम्बन्धमा? छैनौँ नि। अनि हामी एक हुन पनि चाहँदैनौँ। कुन चिजले पुष्टि गर्छ भने हामी चर्चै त गर्न चाहँदैनौँ। तिम्रो जग्गामा तिमी ठिक, मेरो जग्गामा म ठिक, म यता जान्छु तिमी त्यता जाऊ भनेर हुन्छ? अनि भावनाले जित्छु यो लडाइँ भनेर नसोच्नुहोस्, नसोच्नुहोस्, हुँदैन, जित्दैन। भावना त्यो तत्त्व हो जुन तत्त्वको खाँचो पर्छ। हामीलाई एउटा उन्मुक्तिको ठुलो रसायन तयार गर्नु छ भने त्यो एउटा तत्त्व चाहिन्छ। त्यो मूल तत्त्व हो भावना भनेको, उन्मुक्तिको उत्कट आकांक्षा होइन हुन्छ, त्यो भावना हुन्छ उन्मुक्तिको, त्यो एकदमै मूल तत्त्व हो हाम्रो उन्मुक्तिको, है त। तर त्यसले मात्रै सबै कुरो पुरा हुन्छ भन्नु त मिलेन नि त। हौ, त्यही हामी गल्ती गर्दैछौँ, चर्चादेखि भागिरहेको। छैटौँ अनुसूची भन्नेहरू अरू कुरो सुन्नै मान्दैन, एक दुईजना छ, ल ठिकै छ उनीहरू पनि, तर त्यो एक दुईजना छैटौँ अनुसूची भन्नेहरू छ जसले गोर्खाल्यान्ड पनि भन्दै गर्छ, छैटौँ अनुसूची पनि भन्दै गर्छ, के के पनि भन्दै गर्छ, यो यो पनि भन्दै गर्छ, कता कता, यस्तो दोग्ला पारले कहाँ हुन्छ? छैटौँ अनुसूची तपाईँको मुद्दा हो, तपाईँलाई लाग्छ यसमा प्रबल सम्भावनाहरू छ उन्मुक्तिको भने अगाडि आएर चर्चा गरौँ, होइन सिधै गोर्खाल्यान्ड भन्नेहरूले पनि अगाडि चर्चा गरौँ, होइन सिक्किमको माध्यमबाट हामी सिक्किमसँग ऐतिहासिक अनि संवैधानिक हाम्रो जुन चाहिँ सम्बन्ध छ त्यो एउटा बाटो हो भन्ने हामीलाई लाग्छ भने त्यो पक्षकारहरूले पनि त्यो कुरा राखौँ, अनि हामी निष्कर्षमा आएर एकमुष्ट भएर लडौँ त, कसले रोक्दो रहेछ? आज म अन्तिमपल्ट यो कुरा राख्दैछु। अब यसो भन्दा पनि हुँदैन भने चाहिँ मलाई लाग्छ यो गुट गुटकोहरू चाहिँ सबै नेता हुनु चम्किनेहरू हो। उन्मुक्ति सुन्मुक्तिसँग मतलब छैन यिनीहरूलाई, यिनीहरूलाई खालि आफू नेता हुनु छ। कसरी चाहिँ यो गुटको म नेता हुँ, कसरी चाहिँ त्यो गुटमा म गएर म नेता हुँ। हामीलाई चाहिएको नेता होइन अहिले, समूह हो। त्यो समूहले जन्माइहाल्छ नि नेता त। त्यो समूह जब सङ्घर्षमा होमिन्छ, सङ्घर्षले बनाउँछ नेता, सङ्घर्षले बनाउँछ सङ्गठन। बार बार भन्छु म, हामी किन चर्चै गर्न मान्दैनौँ? किन भाग्छौँ चर्चादेखि हामी? त्यो चर्चादेखि भाग्नुको कारणले गर्दा नै तपाईँको पनि तर्क कमजोर होला, गोर्खाल्यान्ड भन्नेको पनि तर्क कमजोर होला, छैटौँ अनुसूची भन्नेको पनि तर्क कमजोर होला, सिक्किम दार्जिलिङ एकीकृत हुनुपर्छ त्यसकै माध्यमबाट हामी उन्मुक्त हुनुपर्छ भन्नेहरूको पनि तर्क कमजोर होला। किनभने सबै मिलेर हामीले तर्कै गरेको छैन अहिलेसम्म, भागी हिँड्छौँ हामी। यो त मेरो मुद्दा होइन भन्छ। अन्त तपाईँले बोलेको, तपाईँ एक्सपर्ट भएको, तपाईँ बोल्दा भाषण गर्दा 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 तपाईँले जेमा के अरे महारत हासिल छ त्यही कुरो चाहिँ दिल्लीले सुन्नुपर्छ र सुन्छ भन्ने कुनै ग्यारेन्टी छ र? सुनिश्चित छ र यो कुरो? त्यो त तपाईँको तर्क हो नि, त्यो तपाईँको एक्सपर्टिज हो, त्यो तपाईँको अनुभव हो। मैले कुनै मुद्दाको वकालती गर्दैछु भने त्यो मेरो एक्सपर्ट, मेरो अध्ययन हो। मेरो भन्दा धेरै अध्ययन अरूको हुनसक्छ नि, त्यो त म त अरूसँग चर्चामा बसेर थाहा पाउँछु नि त। गोर्खाल्यान्ड पन्थीको भन्दा चर्चा छैटौँ अनुसूचीको बलियो चर्चा होला, सुन्नु पर्यो नि। छैटौँ अनुसूचीको भन्दा गोर्खाल्यान्ड पन्थीको अथवा अन्य पन्थीको चर्चा बलियो होला नि, तर्क बलियो होला नि, आधारहरू बलियो होला नि उनीहरूको। हामी सुन्नै मान्दैनौँ। अनि हामीले सत्तामा भएको दललाई कति दिन गाली गर्नु भन्नुहोस्? सत्तामा भएको व्यक्तिलाई गाली गर्नु, उसको गलत नीतिहरूलाई गाली कति दिन गर्नु? त्यो एक ठाउँमा छ। त्यो उसलाई गाली गर्नु भनेको त उन्मुक्तिको दिशातिर जानु होइन नि त। त्यो त हामी भुलेको जस्तो हो त्यो भुमरीमा।